11 किलोमिटर आइपुग्यो।
आइसक्यो है। कस्तो छ अवस्था त्यहाँको अहिले? श्रमदान कसरी भइरहेको छ?
श्रमदान त अब पहिला जस्तै व्यापकै भइरहेको छ।
हजुर,
पहिला जतिकै मान्छेहरू हामीले नदेखे पनि काम चाहिँ त्योभन्दा एकदम तीव्र गतिमा भइरहेको। त्यो बजेटै हाल्दै पनि अब कमिसन भन्छ, के भन्छ, कता भन्छ होइन। अनि त्यो अब कमिसन छुट्याउँदाखेरि तपाईँको 1 लाखको काम भयो भने 30% मात्रै काम हुन्छ समथिङ, 70% त यता भने उता भने ठेकदारले खाँदा अब इन्जिनियरले खाँदा म त सिधै भनिदिन्छु सर। भन्दाखेरि सोच विचार र मान्छेको जुन 1 रुपियाँ म भ्रष्टाचार गर्दिनँ भन्ने चाहिँ निष्ठाका साथ लाग्नुहुन्छ नि, उहाँ मान्छेहरू सक्सेस हुनुहुन्छ। जुन मान्छेले मैले चाहिँ मेरो गोजी पनि भर्नुपर्छ, मेरो आफन्तलाई पनि गर्नुपर्छ भन्ने हिसाबले लाग्छ नि, त्यो मान्छे सक्सेस हुँदैन सर। गाडी दुरुपयोग भयो भन्नेहरूलाई चाहिँ उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले पनि आखिरी पहिला चढेकै हो, चलाउनु भएकै हो, के केमा युज गर्नुभएको थियो, मैले त्यो सबै डाटा अब लगबुकमा भरेर राखेकै हुन्छ होइन, मसँग ओसी पनि हुन्छ, त्यहाँनिर आएर चेक गर्दा हुन्छ। अहिले भनेको त एकदम काममा युज भइरहेको छ क्या, किनभने यो श्रमदाताहरूलाई लिएर जाने भयो, मेयर साहबको साथमा उहाँहरू 4-5 जना अरू श्रमदाता जानुहुन्छ होइन, उहाँहरू त त्यतिकै त्यहाँनिर त रमाइलो गर्नु, पिकनिक खानु त्यस्तो तरिकाले त गएको होइन नि, तर त्यो पहिला चाहिँ त्यो तरिकाले भएको थियो क्या।
भनेपछि
एउटा झुट बोल्नुको लागि 100वटा झुट बोल्नुपर्छ अरे, यहाँ चाहिँ सबै सत्यता मान्छेहरू सत्यको पक्षमा हिँड्ने मान्छेहरू आइरहेको जस्तो लाग्छ। एकदम धेरै, मैले मात्रै होइन, यो त विश्वले देखेको चिज हो सर। न त अनि मान्छेले किन कसरी यसरी यति धेरै धेरै पैसा पठाइराख्नु भएको छ त। धरान त साँच्चै भन्दाखेरि तहस नहस भइसकेको, यहाँ टेम्पो नचल्ने, रिक्सै नचल्ने, तपाईँको के भन्छ स्कर्पीहरू कुनै सबै घाम तापेर बस्ने भइसकिसकेको थियो।
हो हो,
तर उहाँले बाहिरको पैसा यहाँ भित्र्याउनु भयो नि, यहाँ धरानको चलबलै अहिले फाल्टै भइरहेको छ। किनभने राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ, कालोलाई कालो, सेतोलाई सेतो हामीले भन्नु नसकेको कारणले नै यो नेपाल चाहिँ पछि परेको जस्तो लाग्छ। म बिरामी भइरहेको छु, ल उहाँले बजाउनुहुन्छ नि भन्ने त अब कहाँबाट चाहिँ जोस जाँगर आउँछ, कहाँबाट हामीलाई बल आउँछ, त्यो चाहिँ मलाई पनि थाहा छैन सर, अचम्म छ।
अचम्म है
अब उहाँसँग आगो मार्दाखेरि नै हामी जङ्गलमै बस्यौँ, 48-48 घन्टा चाहिँ चाउचाउ खाएर बसियो हेर्नुहोस्, जङ्गलमै बास बसियो, हिँड्दा हिँड्दा आगो मार्दा मार्दा ल हेर्नु, अब त्यो कसरी आयो होला।
जङ्गलमा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा उपस्थित भएको छु र यो ग्रिन टीमा अहिले यहाँ मेयर हर्क साम्पाङ चढ्ने गाडी, नगरपालिकाको यो गाडी यहाँ देखिरहनु भएको छ, नगर प्रहरी पनि देखिरहेको छु र यहाँ अगाडि केही बसहरू लागेका छन्। आज पनि फेरि कोकाहा खानेपानी २ को पाइप तान्ने जुन श्रम अभियान सुरु हुँदैछ त्यसको लागि श्रमदाताहरू जाँदै हुनुहुन्छ। शङ्कर गुरु नमस्कार, के छ कोकाहाको पछिल्लो अवस्था?
हजुर सर नमस्कार सर, एकदम बबालै भइराखेको छ सर।
अहिले कहाँ आइपुग्यो?
अहिले डाँडा गाउँ क्रस भएर अहिले मूल गाउँमा, आज मूल गाउँ गइन्छ तपाईँको सिलपाखाभन्दा अलिकति माथिल्लो गाउँ छ नि, होइन कटेको छैन नि सर सिन्दुरपुछा त, सिन्दुरपुछा त बाँकी नै छ नि,
मूलगाउँ भनेको कहाँनिर हो? सिन्दुरपुछा कट्यो भनेपछि बडा क्षेत्रको माथि छ भनौँ
झन्डै झन्डै छेउछाउ आइपुग्यो
है। कति किलोमिटर यता आयो भन्नुपर्छ
समथिङ, अहिले 11 किलोमिटर आइपुग्यो।
है। कस्तो छ अवस्था त्यहाँको अहिले? श्रमदान कसरी भइरहेको छ?
श्रमदान त अब पहिला जस्तै व्यापकै भइरहेको छ।
हजुर,
पहिला जतिकै मान्छेहरू हामीले नदेखे पनि काम चाहिँ त्योभन्दा एकदम तीव्र गतिमा भइरहेको छ।
आज कति हो?
किनभने पहिलाको चाहिँ अब डबल काम त्रिपल कामसम्म भयो होइन।
किनभने त्यो रेकी गरेको थिएन नि त होइन?
हजुर हजुर अब हजुरको अब अहिले भनेको हप्तामा दुईचोटि मात्रै हुँदैछ, पहिला भनेको चाहिँ दैनिकै थियो होइन।
अब
हप्तामा दुईचोटि भए पनि काम धेरै छिटो सरेको छ क्या। कसरी भन्नुहुन्छ नि, त्यही मैले अघि भने नि, सबै अब थाहा भइसकेको छ, त्यो पाइपमा लगेर राख्ने, अब पहिला जस्तो लिड गरिराख्नु पर्ने नपर्ने त्यस्तो भएर होला परेन।
त्यो सर्वे गर्नु परेन।
हजुर
हजुर, भनेपछि यो हिसाबमा काम अगाडि बढ्यो भने चाहिँ तपाईँ त कोकाहा वानको अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको थियो।
हजुर
यसलाई नियमित गर्यो भने दिनको हिसाबमा गर्दा त 98 दिनमा आइपुगेको थियो, यो त आधीमै आइपुग्ला जस्तो छ है।
50 दिनमा आइपुग्छ सर, 50 दिन पनि लाग्दैन।
भनेपछि अहिले काम गर्नेहरू कसरी खटिरहनु भएको छ जङ्गलमा चाहिँ?
काम गर्नेहरू अब जस अलिक गुरिल्ला ट्रेनिङ भएकैहरू चाहिँ अहिले चाहिँ आउनुभयो जस्तो लाग्छ, किनभने पहिलाको त्यो अलिक त्यो नसक्नेहरू अब अलिक गरिसक्नेहरू त्यो अब किनभने अब श्रम कस्तो हुन्छ भन्नेहरू उहाँहरूले अब बुझिसक्ने मान्छे पहिला चाहिँ कस्तो हुन्छ भनेर श्रम गर्दाखेरि कहाँ के हो भनेर बुझ्नु कति मान्छे पनि आएको थियो नि त। तर पनि अहिले राम्रै भइरहेछ सर, कामहरू राम्रै चलिरहेको।
अहिले जाँदा चाहिँ कसरी जानुपर्छ?
अब हामी जाँदाखेरि भनेको चाहिँ यहीँबाट जाने हो, भन्ज्याङ हुँदै माथि माथि त्यो के भन्छ बरडाँडा हुँदै अनि हामी उता बरा क्षेत्रतिर जान्छौँ।
ए भन्ज्याङबाटै जानुपर्छ। बरडाँडा
अब यता धरान चाहिँ हामीले छोडिसकेका छौँ, बरा क्षेत्रमा इन भइसकेका छौँ।
भनेपछि बरा क्षेत्र नगरपालिका प्रवेश गरियो होइन?
हजुर हजुर,
अब विगतको भन्दा अत्यन्त सजिलै छ अहिले।
सजिलै छ सर। अब किनभने सजिलै सहज तरिकाले आउँछ भन्ने छ, किनभने अब पहिला जुन कामले काम सिकाउँदो रहेछ होइन, पहिला चाहिँ अब त्यति मान्छेले बुझेको थिएन, जानेको थिएन श्रमदाताहरूले पनि। अहिले चाहिँ अब उहाँहरू पहिलादेखि आउनुहुनेहरूले पाइप तान्नेदेखि लिएर होइन तेर्साउने कसरी लाने सबै थाहा छ, सजिलै तरिकाले आइरहेको छ।
जस्तै अहिले ल्याएको पाइप चाहिँ अस्तिको भन्दा अलिक ठुलो हो कि उस्तै हो?
उस्तै हो सर, सेम हो, सेम हो।
उस्तै हो होइन?
हजुर
भनेपछि 11 किलोमिटर ओर आइसक्यो होइन?
हजुर
पहिला 11 किलोमिटर ल्याउन कम त सङ्घर्ष गर्नु पर्यो त होइन?
हो नि सर, डबल त्रिपलसम्म चौरलसम्म काम पऱ्यो क्या, त्यो परेको छैन अहिले चाहिँ।
अहिले त बाटो छ। शङ्कर गुरु, अब तपाईँको अड्कल 50 दिन नियमित गरेन, 50 दिनमा यही हिसाबमा काम अगाडि बढ्यो भने भन्ने कुरा छ होइन?
हजुर हजुर हो,
जस्तै यो मुहान पनि माथिल्लोपट्टि थपिएको छ होइन? पानीको फोर्स पनि गतिलो होला, पानी टेस्टहरू पनि भइरहेछ,
हो आउँछ। पानी टेस्टिङ भएको छैन आजसम्म, भएको छैन।
त्यो माथिल्लोमा भएको छैन, अगाडि यसरी परिरहेको छ भने चाहिँ दैनिक कति मान्छे गइरहनु भएको छ अहिले पछिल्लो? आज त कति कति दिन मात्रै भयो श्रम गरेको, सायद यो मेरो विचारमा 5औँ दिन भयो।
त्यही हो, पाँचौँ दिनमा
5 दिनमा 11औँ किलोमिटर आइसक्यो, कट्यो भनौँ न होइन?
हजुर कटिसक्यो। हजुर
यो तपाईँले भन्नुभएको एउटा कुराले चाहिँ गुरिलाको कुरा गर्नुभयो। विगतमा चाहिँ त्यो श्रमदान गर्ने ठाउँ कस्तो हो, कहाँ पुग्ने, अहिले त अनुभवी छन् नि त, थोरै भए पनि भिरमा चढ्छन् होइन?
अनुभवी हो, त्यो भएर मैले हजुर
तपाईँले यो अभियानमा यसरी जोडिरहँदा मेयर हर्क साम्पाङको यो अभियानलाई कसरी अनुभव गर्नुहुन्छ शङ्कर गुरु?
मैले अनुभव त अब कसरी गर्छु भने उहाँले जुन तरिकाले काम लाउनु भएको छ, उहाँको अब मेयर साहबलाई नै भनौँ होइन, उहाँले नै अब उहाँको त्यो सोच विचार अब उहाँलाई चाहिँ सहयोग गरेको होइन नि त होइन, उहाँको सोच उहाँको विचार उहाँको अब काम गराइ होइन, यो तरिकाले चाहिँ विकास हुने रहेछ है भन्ने सबै जनताले बुझिसकेको छ सर। अब मान्छे बुझेर पनि नबुझ त्यो बुझ पचाउनेहरूलाई चाहिँ अब केही भन्न छैन, सकिँदैन। हेर्नुहोस् उहाँहरू पनि बिस्तारै बुझेर आउनु नै हुन्छ होला, धेरै नै आउनुभएको छ अहिले होइन, जुन पहिला विरोध गर्ने मान्छेहरू पनि आइराख्नु भएको छ नि त। अनि साँच्चै भन्दाखेरि नेपालमा विकास चाहिँ श्रमबाटै हुने रहेछ भन्ने मैले पनि बुझेको छु सर।
अहिले चाहिँ
हजुर, किनभने पहिलाको अब त्यो उसमा चाहिँ अब यो नहुने चाहिँ अब काम, अब यो असम्भव काम पनि कसरी सम्भव भयो भन्ने अझै पनि फिल हुन्छ कि सर।
तपाईँलाई कोकाहा प्रोजेक्ट 1 मा सुरुमा त्यो ठाउँहरू देख्दा, त्यो भिरमा पाइप झुन्डाउने योजनाहरू भन्दा तपाईँलाई कतिको विश्वास लागेको थियो?
विश्वासै थिएन नि सर यो त। अब ल हामीले
त्यत्रो डाँडा काँडा कटेर ल्याउनु पनि है
लर्तर पाइप हामीले धरानसम्म पुर्याए पनि तपाईँको पानी चाहिँ पुग्नु गाह्रै हुन्छ भन्ने सोचेको थियौँ, तर आउँदो रहेछ सर। उहाँको जे एउटा मेयर साहबमा सत्यता केही पनि छ जस्तो लाग्छ सर।
है। अनि अर्को घटना, तपाईँ हामी त्यो के अरे बाहुने भिरमा पाइपले बेरेको अवस्था सम्झिनुहोस् त,
बाउने भिरमा त्यो पाइपले बेर्दा हो त्यो त सर अब त्यस्तो चाहिँ नहोस्, त्यस्तो चाहिँ नहोस् होइन।
बार बार बाँच्यो होइन? हजुर, त्यस्तो भिरमा त्यो जोखिम तरिकाले काम गर्दा पनि भगवान दाहिना भइदिए, कसैले के भएन है।
अब किनभने हजुर हजुर तपाईँको
भनेपछि शङ्कर गुरु, तपाईँको अनुभवमा जस्तै अब मेयर हर्क साम्पाङको यी अभियानहरू हेरिरहँदा तपाईँ त अब उहीँ चढ्ने गाडी चलाउनुहुन्छ, जस्तै हिजो बनमाराले ढाकेको जङ्गल आज पार्क बनेको छ, नगरलाई आर्थिक आम्दानी दिन सुरु गरेको छ र त्यो एउटा उदाहरणीय काम बनेको छ यो एउटा त श्रम संस्कृति पार्क।
हजुर हजुर हजुर
त्यो सँगै अब अर्को कुरा विकासका मोडालिटीको कुरा गर्दाखेरि चाहिँ यही हामी उभिएको बाटोको परको त्यो धनकुटे पुल होइन, त्यहाँ खरेको पुल 21 लाखमा टेन्डरको आह्वान गरिएको, 2.5 दिनमा सकियो।
फुल हो त्यो अब ठेक्का लाग्यो हो तपाईँको 3 हो पुरै 3 दिन भनौँ न होइन, 3 दिनमा सक्नु भनेको अब त्यो पनि अब बेगर अब त्यो बजेट बेगर चाहिँ श्रमदाताहरूले कति खायो होला, त्यो पनि अब बाहिरबाट पठाइदिएको होइन।
हजुर हजुर हजुर,
विकासको लागि सबैजना यसरी जोडिँदाखेरि चाहिँ हुने रहेछ सर भन्ने चाहिँ सबैले बुझिसकेका छन् सर।
अर्को कुरा धरानमा अर्को पनि नमुना ऐश्वर्य मार्ग है।
हो, ऐश्वर्य मार्गमा त्यो त तपाईँको साँच्ची भन्दाखेरि त्यो बजेटबाट बनाउनु भने सम्भवै थिएन सर। अब कसले पैसा हालिदिने त, हेर्नु न, पैसा कसले हालिदिने त होइन? अब त्यो बजेटै हाल्दै पनि अब कमिसन भन्छ, के भन्छ, कता भन्छ होइन। अनि त्यो अब कमिसन छुट्याउँदाखेरि तपाईँको 1 लाखको काम भयो भने 30% मात्रै काम हुन्छ, समथिङ 70% त यता भने उता भने ठेकदारले खाँदा, अब इन्जिनियरले खाँदा, म त सिधै भनिदिन्छु सर। अब भएकै कुरा गर्दाखेरि के को डराउनु होइन सर?
वास्तवमै अनएक्सपेक्टेड काम ऐश्वर्य मार्गमा भयो।
भयो सर।
आखिरी भिजन र इच्छा शक्ति भयो भने हुँदो रहेछ भन्ने प्रमाण है यिनीहरू।
हजुर, जे काम पनि तपाईँको एकदम निरन्तर, यो चाहिँ मैले गरेँ। अब जस्तै मैले गाडी कुदाउँछु नि, यो मैले जहिले तहिले गाडी कुदाइराख्दा एउटा निरन्तर भन्छ, सक्सेस हुन्छ क्या। त्यस्तै उहाँले पनि एउटा काम होइन, उहाँले त धेरै काम गर्नुभएको छ, निरन्तर गरिराख्नु भएको छ नि त। त्यत्रो श्रमदातालाई चाहिँ बेकार पैसामा मान्छेले पैसा दिएर भन्नुहुन्छ, कसलाई पैसा, एउटा मान्छे छ पैसा दिएको मान्छे पैसा दिएर बोलाएको, कर्मचारीहरू राखेको त्यो फाल्टै कुरा हो सर।
तपाईँ अरू मेयरहरूको पनि नि चाहिँ गाडी कुदाउनु भयो, उहाँ नगरपालिकाको चाहिँ गाडी कुदाउने तपाईँ, यो तपाईँ अरू मेयरहरूको तुलना र हर्क साम्पाङलाई तुलना गर्दा कति के भन्नुहुन्छ तपाईँ
जमिन र आसमानको म चाहिँ त्यो तुलना गर्छु।
है?
मेयर साहब चाहिँ त्यति माथि हुनुहुन्छ कि अरू मेयरहरू भनेको चाहिँ साँच्ची भनेको जमिनको जमिनमै हुनुहुन्छ।
के भएर चाहिँ त्यस्तो हुँदो रहेछ शङ्कर गुरु?
त्यो सबै भन्दाखेरि सोच विचार र मान्छेको जुन 1 रुपियाँ म भ्रष्टाचार गर्दिनँ भन्ने चाहिँ निष्ठाका साथ लाग्नुहुन्छ नि, उहाँ मान्छेहरू सक्सेस हुनुहुन्छ। जुन मान्छेले मैले चाहिँ मेरो गोजी पनि भर्नुपर्छ, मेरो आफन्तलाई पनि उ गर्नुपर्छ भन्ने हिसाबले लाग्छ नि, त्यो मान्छे सक्सेस हुँदैन सर।
जस्तै यो अब एउटा के कुरा पनि आउँछ भने तपाईँ त गाडी कुदाउनुहुन्छ, नगरको गाडी कुदाउनुहुन्छ, कहिलेकाहीँ यो आलोचना हुने गर्छ, यो के अरे गाडीको दुरुपयोग भयो भनेर पनि हुन्छ।
हजुर, गाडी दुरुपयोग भयो भन्नेहरूलाई चाहिँ उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले पनि आखिरी पहिला चढेकै हो, चलाउनु भएकै हो, के केमा युज गर्नुभएको थियो, मैले त्यो सबै डाटा अब लगबुकमा भरेर राखेकै हुन्छ होइन, मसँग ओसी पनि हुन्छ, त्यहाँनिर आएर चेक गर्दा हुन्छ। अहिले भनेको त एकदम काममा युज भइरहेको छ क्या, किनभने यो श्रमदाताहरूलाई लिएर जानु त मेयर साहबको साथमा उहाँहरू 4-5 जना अरू श्रमदाता जानुहुन्छ होइन, उहाँहरू त त्यतिकै त्यहाँनिर त रमाइलो गर्नु, पिकनिक खानु त्यस्तो तरिकाले त गएको होइन नि, तर त्यो पहिला चाहिँ त्यो तरिकाले भएको थियो क्या। यो त विकासको लागि त प्रयोग भइरहेछ, कसरी दुरुपयोग भयो?
तर धेरैले चाहिँ तपाईँले प्रसङ्ग कोट्याइहाल्नुभयो, श्रमदान गर्ने बहाना मासु भात खान जान्छन् भन्छ,
मासु भात त अब दाताले दिएको चिज त अब नखानु त हो, मै हो पकाउने।
त पकाउने त तपाईँ नै हो नि फेरि।
अब यहाँ सुन्नु न, कसैले अब लु खा भनेर त्यो दिन्छ भने त्यो फ्याल्नु भयो त सर। मासु भातको लागि दिने उहाँले अब आफ्नो बाउ आमाको नाममा, मरेको कसैको नाममा चाहिँ पितृको नाममा दिन्छ भने त्यो हामीले अब दुरुपयोग गर्नुभयो, हामीले फेरि दुरुपयोग हुन्छ। हामीलाई मासु भात खा भनेर दिएको पैसा चाहिँ हामीले चाहिँ भुजा मात्रै खुवायौँ भने त्यो चाहिँ दुरुपयोग भयो।
त्यो चाहिँ हो दुरुपयोग। जस्तै आफ्नो आफन्तको स्मृतिमा जो चाहिँ उहाँहरूले चाहिँ डोनेसन गर्नुहुन्छ है, अनि त्यस्तो गर्दाखेरि पनि चाहिँ आलोचना हुँदाखेरि चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ गुरु?
हजुर हजुर,
अब यहाँबाट जानुहुन्छ, गाडी हाँकेर जानुहुन्छ, पुगेपछि फेरि नन स्टप चुलामा खट्नुहुन्छ।
दुःख लाग्छ।
यो गर्मी अहिले त जाडो छ ठिकै होला है गुरु, गर्मीमा त अनि नाकबाट होइन कानको टुप्पोबाट झर्छ होइन, त्यस्तो तरिकाले खटिरहनुहुन्छ
हजुर, गर्मीमा त पसिना। हजुर हजुर हजुर। त्यो चाहिँ अब म हजुरले जुन भन्नुभयो नि, अब यो हामी चाहिँ किन यसरी खटिराखेका छौँ भन्दाखेरि त अब यो हाम्रो लागि होइन क्या, हाम्रो त अब जीवन भनेको यतिकै उतिकै जान्छ सर, तर हाम्रो भावी पुस्ताले चाहिँ पछि अब धरानमा चाहिँ पानीको लागि चाहिँ होइन काकाकुल भएर बस्नु नपरोस् होइन। अब हामीले जति अहिले दुःख गरिराखेका छौँ सबै मान्छेहरू चाहिँ त्यही तरिकाले आउनु भएको छ क्या। हाम्रो त जीवनहरू यतिकै जान्छ, ल हामीले त पानीको लागि दुःख पायौँ, तर हाम्रो भावी पुस्ता बच्चाहरूले चाहिँ दुःख नपाओस् भन्ने हिसाबले नै लाग्नु भएको छ।
है।
हजुर
जस्तै यो क्रममा तपाईँको त अब पकुवा डे वानदेखि कोकाहा डे वानदेखिको र हरेक अभियानमा हरेक दिन तपाईँ हुनुहुन्छ, नजोडिएको सायद कुनै उ पनि छैन होला होइन।
हजुर हजुर हजुर
तर जो श्रमदान गर्न आउनेहरूको एक प्रकारको लहर छ नि, घट्दो छ या बढ्दो छ अहिले?
हजुर।
होइन, अलिकति चाहिँ त्यो अब अलिकति घटेकै जस्तो छ सिधै कुरा म चाहिँ, किनभने भन्दाखेरि चाहिँ होइन, तर पनि सक्षम मान्छे जुन अलिकति अब यो अभियान भनेको एकदम सक्सेस अभियान जस्तो लाग्छ। कसरी भन्नुहुन्छ भने यहाँ दायाँ बायाँ कुनै सबै मान्छेहरू सफा मनले आएको हुन्छ। मैले अलिकति दायाँ बायाँ गरेर कमाउनु खोज्यो भने अर्कोले औँलाइहाल्छ हेर्नुहोस् होइन। त्यसो भएकोले गर्दाखेरि यहाँ जति पनि श्रमदाताहरू आउनुभएको छ, एकदम राम्रो राम्रो मान्छे आउनु भएको छ।
है।
हजुर, किनभने यही तरिकाले चाहिँ जोडिँदै गयो भने तपाईँको 100मा 50% 60% मात्रै भयो भने भइगयो नि सर, हो कि होइन भन्नु न।
भनेपछि
एउटा झुट बोल्नुको लागि 100वटा झुट बोल्नुपर्छ अरे। यहाँ चाहिँ सबै सत्यता मान्छेहरू, सत्यको पक्षमा हिँड्ने मान्छेहरू आइरहेको जस्तो लाग्छ।
शङ्कर गुरु, सायद मलाई लाग्छ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि का दिनहरूमा अस्ति मेयर साहब युके जाँदा कतै एकछिन रेस्ट गर्नु पाउनुभयो कि नत्र भने कुनै दिन पनि रेस्ट छैन।
कुनै दिन रेस्ट छैन सर, म यता पनि भिडिराखेको छु अब होइन। अब गाडी चलाउनु नपरे पनि अरू अरू काममा सरसफाइदेखि लिएर हरेक काममा म इन्भल्भ भइराखेको छु। र उहाँ मेयर साहब पनि उहाँ जानुभयो र अब त्यति छोटो समयमा उहाँले त्यति धेरै पैसा लिएर आउनुभयो, यो के को लागि भन्दाखेरि धरान विकासको लागि होइन, नेपालकै विकासको लागि हो नि त। तर मान्छेले धेरै त्यो मान्छेहरूले चाहिँ त्यहाँनिर चाहिँ अब कुरा काट्नेदेखि लिएर धेरै भए, अब कसैलाई के भएन, कसैलाई पचिएन होइन, त्यस्तो कुराहरू भयो। अब 15-16 दिनको लागि कुरा त थियो सर होइन। अब त्यो नियमले मिलेन होला, अब उपमेयरज्यूले पनि भन्नुभयो उहाँलाई कार्यभार दिएर भनेर उहाँ त्यसरी रिसाउनु भयो, मुद्दा हाल्नुभयो।
मुद्दा हाल्नुभयो
त्यो एक आपसमा उहाँहरूको चाहिँ अब होइन के भएर त्यस्तो भयो अब होइन। हाम्रो मेयर साहब चाहिँ एकदम सही नै जस्तो लाग्छ मलाई चाहिँ
है। भनेपछि जस्तै अब अहिले आएर धरानमा मेयर हर्क साम्पाङको अभियानले तपाईँ अहिलेसम्मको यो 2.5 वर्षको अवधिमा ड्रास्टिक चेन्ज देख्नुहुन्छ?
एकदम धेरै। मैले मात्रै होइन, यो त विश्वले देखेको चिज हो सर। न त अनि मान्छेले किन कसरी यसरी यति धेरै धेरै पैसा पठाइराख्नु भएको छ त। धरान त साँच्चै भन्दाखेरि तहस नहस भइसकेको, यहाँ टेम्पो नचल्ने, रिक्सै नचल्ने, तपाईँको के भन्छ स्कर्पीहरू कुनै सबै घाम तापेर बस्ने भइसकिसकेको थियो।
हो।
तर उहाँले बाहिरको पैसा यहाँ भित्र्याउनु भयो नि, यहाँ धरानको चलबलै अहिले फाल्टै भइराखेको छ।
अहिले तपाईँलाई चाहिँ धरानदेखि बाहिर कतै जाँदाखेरि धरान र अर्को ठाउँको सहरको तुलना गर्दा कति डिफ्रेन्ट पाउनुहुन्छ यसो यहाँ हेर्दाखेरि सरसफाइको कुरा होइन?
धेरै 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 सफा। हजुर, मान्छे पनि धेरै मान्छेको चेतना आइसकिसकेको छ सर। बिस्तारै एकैचोटि सबै त एकैचोटि हुँदैन, तर बिस्तारै उहाँको भिजन उहाँको मार्गमा हिँड्नु भने चाहिँ देशै राम्रो हुन्छ भन्छु म चाहिँ।
तर किन चाहिँ उहाँको अभियान र उहाँप्रतिको चाहिँ एउटा विरोधहरू चाहिँ देखिन्छन् गुरु?
अब त्यो त यस्तो हो सर, अब विपक्ष पार्टीले त अब तपाईँ र म नै विपक्ष भयौँ भने होइन, तपाईँ र म फुटबल खेल्दाखेरि न अब होइन विपक्षी भयो, अब तपाईँलाई मैले पास दिएर गोल लाउनु त म दिँदिनँ नि त, होइन त।
शङ्कर गुरुलाई म नराम्रो देखिहाल्छु नि।
त्यस्तै हो, उहाँले उहाँहरूको अब विपक्षी पार्टीको चाहिँ उहाँहरूको जिम्मेवारी पुरा गर्नुभएको जस्तो लाग्छ, तर त्यो होइन। किनभने राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ, कालोलाई कालो, सेतोलाई सेतो हामीले भन्नु नसकेको कारणले नै यो नेपाल चाहिँ पछि परेको जस्तो लाग्छ सर मलाई चाहिँ।
अब एकचोटि सम्झिदिनुहोस् त गुरु, तपाईँ मेयर हर्क साम्पाङ आएपछि धरानमा के के काम भयो झ्याप्प सम्झिँदा भन्नुहोस् त
म त गनेर भनेर भन्नै नसक्ने छ, त्यति धेरै भएको छ सर, तर मान्छेले देख्दैन हेर्नु।
है। देख्दैन। सबभन्दा पहिला पकुवाबाट सुरु भयो, पकुवाको पानी आयो
हजुर, जति पनि खोला खोल्चीको पानी उहाँले ल्याएर त्यो धरानमा चाहिँ सहज तरिकाले पानी खुवाइराख्नु भएको छ अहिले होइन। सबै अब पुरै नभए पनि होइन, तर पनि धेरै पहिलाभन्दा धेरै सहज भएको छ। बाटोघाटोदेखि लिएर कर्मचारीहरू सबै अनुशासित भएको छ। म कर्मचारी भएको हिसाबले भन्छु है, किनभने कर्मचारीहरू पनि पहिला धेरै नै लापरवाही थिए, अहिले टाइममा आउने, टाइमसम्म बस्ने होइन, आफ्नो काम के हो, जिम्मेवारी चाहिँ आफूले आफ्नो जिम्मेवारी के हो त्यो पुरा गर्ने सबैको त्यो छ सर।
है है
पहिला त्यो थिएन। फेरि जुन टाइममा पनि छुट्टी लिएर हिँडिदिने, धेरै पिकनिकतिर हिँड्ने कर्मचारीहरूकै त्यो थियो सर, तर अहिले त्यो छैन सर। किनभने कर्मचारीहरू पनि यसरी लागेका छन्, म जस्तै तरिकाले लागेको देख्छु अरूलाई, र नलाग्नेहरूलाई पनि लाग्नु पर्यो।
है।
किनभने हामीले गर्दाखेरि नै होइन, एक एक गरेर तपाईँको थोपा थोपा गरेर नै अब समुद्र बन्ने हो, एक एक गरेर हजार बन्ने हो, हजार हजार बन्ने, लाख करोड बन्ने हो होइन। त्यो हिसाबले चाहिँ हामी सबै लाग्नुपर्छ भनेर भन्छु म चाहिँ।
तपाईँलाई कहिले काहीँ चाहिँ थकाइ लाग्दैन, आज म रेस्ट गर्छु भन्ने लाग्दैन?
थकाइ त सर अब हाम्रो यो काँचो शरीर हो, लागिहाल्छ, कहिले दुख बिरामी हुन्छ, कहिले के हुन्छ होइन।
छुट्टी त कहिल्यै लिनुहुन्न।
तर पनि त्यो उहाँले मेयर साहबले चाहिँ अब म बिरामी भइरहेको छु नि, म बिरामी भइरहेको छु ल उहाँले बजाउनुहुन्छ नि भन्ने त अब कहाँबाट चाहिँ जोस जाँगर आउँछ, कहाँबाट हामीलाई बल आउँछ, त्यो चाहिँ मलाई पनि थाहा छैन सर, अचम्म छ।
त्यो महसुस हुने इन्भाइरोमेन्टै भएन है। अचम्म है,
अब उहाँसँग आगो मार्दाखेरि नै हामी जङ्गलमै बस्यौँ, 48-48 घन्टा चाहिँ चाउचाउ खाएर बस्यो हेर्नुहोस्, जङ्गलमै बास बस्यो, हिँड्दा हिँड्दा आगो मार्दा मार्दा ल हेर्नु अब त्यो कसरी आयो होला,
जङ्गलमा अचम्म है
अचम्मै छ सर होइन। हाम्रो मेयर साहबलाई अब यस्तो मेयर चाहिँ भनेको मैले अस्ति हजुरको मिडियामा एकचोटि पनि भनेको थिएँ, यो जुन जुनीमा मैले पाउँदिनँ, सिधै भनेको छु, यस्तो मेयर चाहिँ पाइँदैन, यस्तो मेयर चाहिँ पाइँदै पाइँदैन।
यस्तो मेयर।
किनभने उहाँ जस्तो खट्ने मान्छे को छ ल, उहाँले जस्तो चाहिँ यसरी काम गरेर ल देखाओस् न त, उहाँलाई पनि हामी त्यसरी नै सपोर्ट गर्ने हो जो आउँछ।
तपाईँले यसो भनिरहँदा फेरि तपाईँ हामीलाई आरोप लागिहाल्छ मेयरको झोले।
अब त्यो मलाई जेसुकै झोले भनोस्, हली हली पनि अस्ति भनिहालेँ होइन, केही छैन, त्यो जेसुकै भनोस् म सहन तयार छु।
त्यो पनि सही, राम्रो कामको लागि सही हो। ए भने है तपाईँलाई, ए तपाईँलाई भने हर्क साम्पाङको हली भने।
भने नि सर, अनि अस्ति अनि निकालिदिइरहेको थिएँ एउटा कुन त्यो यात्रा धरान भन्नेले होइन, त्यो जेसुकै भनोस् सर मलाई मतलब छैन। उहाँले पनि भन्नुहुन्छ मेयर साहबले, अरूले के भन्छ कसो भन्छ त्यसको पछि लाग्नु हुँदैन। हामी विकासको लागि चाहिँ होइन कुन तरिकाले लाग्नुपर्छ।
हजुर,
हामी भन्छन् नि अब उहाँले, अब एउटा म कर्मचारी हुन्छ अब होइन, जता मल्को त्यतै ढल्को पनि होइन म चाहिँ, बुझ्नु भएन। अब उहाँले जागिर दिनु भएन नि, म भोलि निस्केर जान्छु, केही छैन, मैले कुनै गरेर खान्छु, कसैलाई ढाँटेर खाँदिनँ, कसैलाई छलेर खाँदिनँ, आफ्नो हात खुट्टा हुन्जेलसम्म चाहिँ आफ्नो पौरखले खान्छु भन्ने मेरो त्यतिसम्म चाहिँ म छ, हिम्मत छ।
तर अभियान भनेको हजुर हिम्मत छ।
हजुर
शङ्कर गुरु, अब एउटा तपाईँको जीवनको सङ्घर्षका पाठाका बारेमा एक दिन कुरा गर्नु मन छ तपाईँ होइन, कसरी चाहिँ नगरपालिकाको गाडी कुदाउने सम्म आइपुग्नुभयो र पछिल्लो समय एउटा चाहिँ कस्तो पनि हो भने अब तपाईँलाई त्यो अर्थमा हली भनियो कि जो चाहिँ मेयरको अभियानमा सक्रिय लागेको कारण भनिएको होला होइन।
हजुर ल हो
साँच्चै भन्यो भने धरान यो अभियानमा सबै जुट्ने भए धरान कस्तो हुन्थ्यो होला?
हजुर कस्तो हुन्थ्यो होला त्यो त हामीले त हेर्नु नि सर, अहिले कल्पना मात्रै भइराखेको छ, तर एकचोटि कल्पना मात्रै होइन, हामीले त्यसलाई चाहिँ प्रमाणित गरेर देखाउनु पर्यो कस्तो हुन्थ्यो होला होइन।
ओहो हजुर
किनभने हामी जति पनि एमाले काङ्ग्रेस सबै दलको मान्छेहरू छौँ, विकासको लागि चाहिँ एक ढिक्का भएर लागौँ, सरसफाइ गर्नकै लागि हामीले त्यो तरिकाले लागिरहेको छौँ। त्यही तरिकाले चाहिँ सबै मान्छे चाहिँ धरानभरि लाग्नु भने धरानको चुड्कीको भरमा सफा हुन्छ हौ सर, हुँदैन
है, आफ्नो घर अगाडि आफैले गर्दा के भयो त? प्रत्येकको घर टाढा टाढा त छैन।
छैन। हजुर
अब शङ्कर गुरु, आज धेरै दिनपछि यो अभियानको क्रममा यस्तो खालको कुरा गऱ्यौँ है, तपाईँ नियमित सक्रिय हुनुहुन्छ।
हजुर।
अन्तिममा जाँदा जाँदै देश विदेशबाट शङ्कर गुरुप्रति धेरैजनाको सहानुभूति, धेरैजनाको चाहिँ तपाईँको कामप्रतिको कुराहरू आउँछ होइन, के भन्नुहुन्छ तपाईँ उहाँहरू सम्पूर्ण दर्शकहरूलाई?
अब मैले चाहिँ के भन्छु भने अब म यसरी अब एउटा सानो मान्छे भएर पनि यसरी बोलिराख्दाखेरि कति मान्छेलाई रिस उठ्दो हो होइन, कतिलाई आरिस लाग्दो हो, यो जान्ने धेरै भयो। म तर त्यस्तो होइन, किनभने म एउटा सत्यको पक्षमा, सत्यको पक्षमा हिँड्ने मान्छे, जे मैले देखेँ, मैले जे भोगेँ होइन त्यही भन्ने हो होइन। र मैले गल्ती त्यस्तो बोलिहालेँ भने माफ पाउँ होला। तर म के भन्छु भने हाम्रो देश विकास गर्नका लागि चाहिँ हामी सबैजना सुध्रिनुपर्छ। म एक्लै, हामी जति पनि यहाँ अहिले हुनुभएको छ यो भनेको त एकदमै थोरै हो, तपाईँको देशभरि यस्तै तरिकाले हुनु पर्यो होइन, म त्यही भन्न चाहन्छु। र हाम्रो मेयर साहबले जुन तरिकाले उहाँले दुःख गर्नुभएको छ, मेयरहरू अब तपाईँको यो हाम्रो जति पनि नेपालको मेयरहरू हुनुहुन्छ त्यही तरिकाले उहाँले पनि जुटाउन सक्नु पर्यो होइन। नसके पनि तपाईँको त्यतिकै नसके पनि थोरै थोरै गरे पनि धेरै नै विकास हुन्छ र हामीले त्यो तरिकाले लाग्नुपर्छ भन्छु म सानो मान्छेको तर्फबाट पनि।
हस्, धन्यवाद।
हस् सर।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो यो गाडीका चालक हुनुहुन्छ, धरान उपमहानगरपालिकाको गाडी, यो अगाडिको गाडीको चालक हुनुहुन्छ शङ्करमान तामाङ गुरु। र उहाँ पनि चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि कुनै दिन मैले कुनै अभियानमा छुटेको मैले देखेको छुइनँ। त्यसै कारण उहाँसँग मैले कुराकानी गरेँ यो अभियानको बारेमा। र यो मात्रै नभएर यतातिरको एउटा अर्को गाडी पनि छ, यहाँ देखिरहनु भएको छ। यो दुईवटा गाडीका गुरुजीहरू, दुईवटा गाडीका गुरुहरू यति सक्रिय रूपमा लागिरहनु भएको छ। सुखराम लिम्बू दाई पनि हुनुहुन्छ।